अबको पेशीमा मलाई 90% विश्वास छ कि न्यायमूर्तिले नेतृत्व गरिरहेको सरकार रहेको यो परिप्रेक्ष्यमा र अदालतलाई कुनै पनि दबाब नभएको स्थितिमा, कुनै कैफियत नभएको हुनाले रवि लामिछाने ससम्मान रिहा हुनुहुन्छ र उहाँकै नेतृत्वमा हामी निर्वाचनमा जान्छौँ। सहकारीको समा पनि संलग्नता नभएको र कुनै कैफियत नभएको हुनाले, कुनै अपराध नभएको हुनाले र अदालतलाई प्रेसर पनि नभएको हुनाले, हिजो अदालतलाई कसरी प्रेसर दिइयो भन्ने कुरा त केपी ओलीकै क्याबिनेटका पूर्व मन्त्री कान्छाराम तामाङले बताए नि, मैले दोहोऱ्याउनै पर्दैन अदालतलाई यिनीहरूले कसरी दुष्प्रभावमा पारे भनेर। त्यसरी अब चाहिँ अदालतलाई दुष्प्रभावमा पार्ने सम्भावना नभएको र जेनजी आन्दोलनबाट एउटा नयाँ मोड आएको अनि रवि लामिछानेको सहकारीमा कुनै कैफियत नभएको हुनाले रवि लामिछाने रिहा हुने कुरामा हामी विश्वस्त छौँ। कम्युनिस्टको नाममा कमाउनिस्ट भएकाहरू जतिवटा समूह एकीकृत भए पनि हामीलाई कुनै समस्या छैन।
तपाईँले सिधै प्रचण्डलाई च्यालेन्ज गरिदिनु हो।
जनताले न्याय गर्छन्। मेरो सभापतिले बारम्बार भन्नुहुन्छ, हामी यसपल्ट यही नारा लिएर जान्छौँ, लालु पाते नुग्यो भुइँतिर, कि लाउ माया उहीतिर, कि लाउ मैतिर भन्ने उदाहरण दिनुहुन्छ उहाँले। यसपटकको चुनावमा एउटा सटर त बन्द हुनैपर्छ, कि केपी ओली जस्ताको सटर बन्द हुनुपर्छ कि हामी जस्ताको बन्द हुनुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले पूर्ण बहुमतको सरकार बनाउँछ।
पूर्ण बहुमत ढुक्क निर्धक्कका साथ।
अवश्य अवश्य। म ज्योतिषी त होइन, हेर्नुहोस्, मेरो हजुरबुवा मात्रै ज्योतिषी हुनुहुन्थ्यो, म ज्योतिषीको नाति हो। यसपटक एमालेको भावी हविगत देखेर चाहिँ मलाई बहुत दया लाग्छ, किनभने जुन खालको प्रवृत्ति उनीहरूले सरकारमा रहँदा दर्शाए र मदन भण्डारीको पवित्र सङ्गठनलाई केपी ओली जस्तो दम्बी, दुर्छे, अहङ्कारी र मानवीय संवेदना नै नभएको हत्यारा प्रवृत्तिका मान्छेहरूको हातमा जब मदन भण्डारीको पवित्र सङ्गठन पर्यो, यो एउटा दुर्भाग्य हो। पछिल्लो सरकारप्रति हामी असाध्यै धेरै आशावादी छौँ। सरकारले प्रभावकारी रूपमा काम गरोस् भन्ने हामी चाहन्छौँ।
तर यी चिजहरूमा एक्सन लिन सक्दैन गृहमन्त्रीले भने, गृह मन्त्रालयले लिन सक्दैन। महेश बस्नेतले समाज भड्काउ ती अभिव्यक्ति दिइरहेका छन्। निक्लोस भूषाललाई त्यसैमा अनुसन्धान गर्न सक्नेले महेश बस्नेतलाई किन नसकेको होला?
म वर्तमान गृहमन्त्री र वर्तमान सरकारको फेरि पनि ध्यान आकर्षण गराउन चाहन्छु कि जेनजी आन्दोलनको मेन्डेट अनुसार यो सरकार अगाडि बढ्नुपर्छ। दुई तिनवटा कुरा यसले गर्नै पर्छ। एउटा, त्यो जेनजी आन्दोलनमा भएको नरसंहार र त्यसपछि जसरी छानी छानी सरकारी संरचनाहरू जलाइयो, यी दुवै प्रकारका अपराधहरूको निष्पक्ष छानबिन यो सरकारले गर्नुपर्छ। अर्को, जेनजीहरूको माग सुशासन स्थापना थियो, जुन राष्ट्रिय स्वतन्त्र पार्टीको चुनावी बाचापत्रमा पनि उल्लेख छ, 46 सालदेखि आजसम्मका भ्रष्टाचारका काण्डहरूको छानबिन गर्ने कुरा, त्यसलाई पनि यो सरकारले अगाडि बढाउनुपर्छ। फिल्टराइज गर्ने कुरा होला, तिनलाई चाहिँ ती निवेदनहरूको निवेदकहरूको गुणस्तर परीक्षण गर्ने कुरा होला, तिनलाई प्राविधिक रूपमा प्रशिक्षित गर्ने कुरा होला उम्मेदवारहरूलाई, त्यसका लागि पनि खर्च त लाग्ला त।
अब निर्वाचनमा रवि लामिछाने कारागारभित्रै बस्नु भयो भने चाहिँ पार्टीलाई र यो देशलाई पर्न सक्ने असरहरू के के हुन्?
रवि लामिछाने कुनै पनि हालतमा निर्वाचन अवधिभर कारागारभित्र रहनुहुन्न। उहाँ अबको पेशीमा मलाई 90% विश्वास छ कि न्यायमूर्तिले नेतृत्व गरिरहेको सरकार रहेको यो परिप्रेक्ष्यमा र अदालतलाई कुनै पनि दबाब नभएको स्थितिमा, कुनै कैफियत नभएको हुनाले रवि लामिछाने ससम्मान रिहा हुनुहुन्छ र उहाँकै नेतृत्वमा हामी निर्वाचनमा जान्छौँ।
केपी ओली सरकारले भित्र हालेका रवि लामिछाने काङ्ग्रेसको गृहमन्त्रीबाटै भित्र हालिएका भनेर रासोपाले नै दाबी गरिराखेका गृहमन्त्री होइन, बाहिर निस्किने त्यो सम्भावना कतिको छ?
हजुर, हो,
अदालत नियुक्तिहरू तिनै सबै तिनै छन्, सत्ता मात्रै परिवर्तन भयो भन्छन् रमेशजी।
मैले अघि भने नि, सहकारीको समा पनि संलग्नता नभएको र कुनै कैफियत नभएको हुनाले, कुनै अपराध नभएको हुनाले र अदालतलाई प्रेसर पनि नभएको हुनाले, हिजो अदालतलाई कसरी प्रेसर दिइयो भन्ने कुरा त केपी ओलीकै क्याबिनेटका पूर्व मन्त्री कान्छाराम तामाङले बताए नि, मैले दोहोऱ्याउनै पर्दैन अदालतलाई यिनीहरूले कसरी दुष्प्रभावमा पारे भनेर। त्यसरी अब चाहिँ अदालतलाई दुष्प्रभावमा पार्ने सम्भावना नभएको र जेनजी आन्दोलनबाट एउटा नयाँ मोड आएको अनि रवि लामिछानेको सहकारीमा कुनै कैफियत नभएको हुनाले रवि लामिछाने रिहा हुने कुरामा हामी विश्वस्त छौँ।
नेपाली कम्युनिस्ट पार्टी कम्युनिस्टको आन्दोलन यति बेला एकीकृत भएको बेलामा कहीँ कतै रासोपालाई धक्का हुने हो कि भन्ने आकलन गरिएको छ?
कम्युनिस्टको नाममा कमाउनिस्ट भएकाहरू जतिवटा समूह एकीकृत भए पनि हामीलाई कुनै समस्या छैन।
तपाईँले सिधै प्रचण्डलाई च्यालेन्ज गरिदिनु हो।
जनताले न्याय गर्छन्। मेरो सभापतिले बारम्बार भन्नुहुन्छ, हामी यसपल्ट यही नारा लिएर जान्छौँ, लालु पाते नुग्यो भुइँतिर, कि लाउ माया उहीतिर, कि लाउ मैतिर भन्ने उदाहरण दिनुहुन्छ उहाँले। यसपटकको चुनावमा एउटा सटर त बन्द हुनैपर्छ, कि केपी ओली जस्ताको सटर बन्द हुनुपर्छ कि हामी जस्ताको बन्द हुनुपर्छ। जनताले न्याय गर्नेछ।
ती पार्टीहरूको दोकान बन्द गर्दै गर्दा रासोपाको कति जित्नुहुन्छ तपाईँले, के छ आकलन?
राष्ट्रिय स्वतन्त्र पार्टीले पूर्ण बहुमतको सरकार बनाउँछ।
पूर्ण बहुमत ढुक्क निर्धक्कका साथ।
अवश्य अवश्य।
तर एमालेका नेताहरूले त एक सिट पनि ल्याउँदैन रासपाले भनेर बोलिरहेका छन् नि।
सक्यो। एमालेका नेताहरूले 79को चुनावमा गरेको भविष्यवाणी बिर्सिनुभयो। त्यसकारण म ज्योतिषी त होइन, हेर्नुहोस्, मेरो हजुरबुवा मात्रै ज्योतिषी हुनुहुन्थ्यो, म ज्योतिषीको नाति हो। यसपटक एमालेको भावी हविगत देखेर चाहिँ मलाई बहुत दया लाग्छ, किनभने जुन खालको प्रवृत्ति उनीहरूले सरकारमा रहँदा दर्शाए र मदन भण्डारीको पवित्र सङ्गठनलाई केपी ओली जस्तो दम्बी, दुर्छे, अहङ्कारी र मानवीय संवेदना नै नभएको हत्यारा प्रवृत्तिका मान्छेहरूको हातमा जब मदन भण्डारीको पवित्र सङ्गठन पर्यो, यो एउटा दुर्भाग्य हो।
तपाईँले त यसो भनिदिनुहुन्छ, महेश बस्नेतले युवा सङ्घले देश कब्जा गर्यो, एमालेको देश अब भन्छन् ती। हेर्नु त सडक सडक आफ्ना टोलीहरू खटाएका छन्। खोइ नेपाल प्रहरी यति लज्जास्पद बन्नुपर्छ, प्रहरीले सुरक्षा हाम्रो दिन सक्दैन। एमालेका महेश बस्नेतका केटाहरूले हाम्रो सुरक्षा दिनुपर्ने भने देश कहाँ छ?
आज हामी एउटा बलात्कार विरुद्धको सन्देश दिनका लागि ल्याइएको गीत विमोचनको कार्यक्रममा तपाईँ र म भेटिएका छौँ। यो पवित्र अवसरमा जसलाई बलात्कारकै आरोप लागेको छ, राजनीतिक स्वार्थका लागि महिलाको दुरुपयोग गरेको, आफ्नो पावरको आधारमा महिलालाई साधनको रूपमा प्रयोग गर्न खोजेको जसलाई आरोप लागेको छ, त्यस्ता मान्छेहरूको विषयमा कम्तीमा आज चर्चा नगरौँ।
यो चर्चा
तत्कालीन सरकारको बारेमा भनिदिनुहोस् न, कस्तो लागिरहेको छ पछिल्लो समय सरकारको गतिविधिहरू?
पछिल्लो सरकारप्रति हामी असाध्यै धेरै आशावादी छौँ। सरकारले प्रभावकारी रूपमा काम गरोस् भन्ने हामी चाहन्छौँ।
तर यी चिजहरूमा एक्सन लिन सक्दैन गृहमन्त्रीले भने, गृह मन्त्रालयले लिन सक्दैन। महेश बस्नेतले समाज भड्काउ ती अभिव्यक्ति दिइरहेका छन्। निक्लोस भूषाललाई त्यसैमा अनुसन्धान गर्न सक्नेले महेश बस्नेतलाई किन नसकेको होला?
म वर्तमान गृहमन्त्री र वर्तमान सरकारको फेरि पनि ध्यान आकर्षण गराउन चाहन्छु कि जेनजी आन्दोलनको मेन्डेट अनुसार यो सरकार अगाडि बढ्नुपर्छ। दुई तिनवटा कुरा यसले गर्नै पर्छ। एउटा, त्यो जेनजी आन्दोलनमा भएको नरसंहार र त्यसपछि जसरी छानी छानी सरकारी संरचनाहरू जलाइयो, यी दुवै प्रकारका अपराधहरूको निष्पक्ष छानबिन यो सरकारले गर्नुपर्छ। अर्को, जेनजीहरूको माग सुशासन स्थापना थियो, जुन राष्ट्रिय स्वतन्त्र पार्टीको चुनावी बाचापत्रमा पनि उल्लेख छ। 46 सालदेखि आजसम्मका भ्रष्टाचारका काण्डहरूको छानबिन गर्ने कुरा, त्यसलाई पनि यो सरकारले अगाडि बढाउनुपर्छ। र यो सरकारले यो देशका सबै नागरिकहरूको, परिवर्तनकारी शक्तिहरूको र खास गरी नवयुवाहरूको अपनत्व महसुस हुने गरी त्यसरी प्रस्तुत हुनुपर्छ।
यदि बालेन शाह र रवि लामिछानेले आवाज बुलन्द नगरिदिएको भए जेनजी आन्दोलन जन्मिन्थ्यो?
जेनजी आन्दोलन यिनीहरूको दुर्भाग्यले त नभनौँ, यिनीहरूको दुर्व्यवहारले क्या, यिनीहरू यी दुरात्माहरूको एउटा चाहिँ दुरुपयोगले, देशको दोहनले, राष्ट्रको जसरी यिनले अपहत्य गरे, जसरी जनतासँग गरिएका बाचा कसमहरूको यिनले सर्वनाश गरे, त्यसको परिणाम हो।
जेनजी आन्दोलनको नरसंहारको मुख्य नायक देशमा को हो अहिले?
नरसंहारको मुख्य नायक केपी शर्मा ओली नै हो। मैले पटक पटक दोहोऱ्याएको छु। अहिले चाहिँ मैले दिएका अर्डर हेरौँ न त रेकर्डमा के छ भनेर पूर्व प्रधानमन्त्री केपी शर्मा ओली बोल्दैछन्। अनि धरहरा चाहिँ मैले बनाएको भन्ने, धरहरा बनाएको क्रेडिट चाहिँ लिने, म प्रधानमन्त्री हुँदा मैले बनाएको धरहरा भनेर धरहरा बनाएको क्रेडिट लिनेले आफू प्रधानमन्त्री हुँदा नाबालकहरू मारिएको नैतिक जिम्मेवारी नलिने।
उहाँकै आवाजमा दिनु
त्यसकारण नेपाल प्रहरी केवल गोली हो, बालक मार्ने खड्गप्रसाद ओली हो।
ढुक्कका साथ। तर त्यसो भए छानबिन खोइ रमेश लेखक खोइ, रमेश लेखकको दोकान र सटर कहाँ गयो?
ढुक्क कामले त्यो यो सरकारको दायित्व हो। मैले अघि पनि सरकारको ध्यान आकर्षण गराएँ, म फेरि पनि ध्यान आकर्षण गराउन चाहन्छु। जेनजी आन्दोलनका ती नरभक्षीहरूलाई, ती हत्याराहरूलाई कानुनको दायरामा यो सरकारले ल्याउन सकेन भने यसको औचित्य पुष्टि हुँदैन।
प्रत्यक्ष कार्यकारीको निर्वाचन यदि भयो भने रासोपाले भविष्यमा कसले उठाउँछ? ठ्याक्कै तपाईँ बताउन सक्नुहुन्छ।
होइन, प्रत्यक्ष निर्वाचित कार्यकारीको सवालमा अहिले तपाईँ र मैले छलफल गर्नु अलि छोरो पाउनु कहिले कहिले कोक्रो बुन्नु अहिले भने जस्तो हुन्छ। त्यसको लागि संविधान संशोधन आवश्यक हुन्छ।
होइन, भावी योजना बनाएर हिँड्नु पर्यो नि।
धन्यवाद। 4 मिनटभन्दा धेरै भयो। धेरै धेरै धन्यवाद मित्र कमलजी। कमलजी र म जस्ता नवपुस्ताका हामी उद्घोषकहरूले अनुसरण गर्नै पर्ने र बुझ्नै पर्ने एउटा तथ्य के हो भने धेरैजनाले बोलेर कार्यक्रमहरू उत्कृष्ट हुँदैनन्। जहाँसम्म यो गीतको प्रश्न छ, यो गीतले स्वयं बोलेको छ, कलाकारहरूको अभिनयले स्वयं बोलेको छ। अब तँ किन बोल्छस् भन्नुहुन्छ भने म त जन्मेकै बोल्नका लागि हो, तपाईँले मलाई यहाँ बोलाएकै बोल्नका लागि हो। जम्मा मेरो जीवनको औचित्य नै यति हो। त्यसकारण म थोरै केही कुराहरू संक्षिप्तमा राख्न चाहन्छु। यत्र नारीस्य पूज्यन्ति रमन्ति तत्र देवता भन्दछ हाम्रो शास्त्रले। जहाँ नारीहरूको सम्मान हुन्छ त्यहाँ मात्र देवताहरूको वास हुन्छ। धनको प्रतीक लक्ष्मीलाई, विद्याको प्रतीक सरस्वतीलाई त्यो फकत मूर्ति पूजाका लागि मात्र राखिएको होइन क्या। त्यो प्रतीकवाद मार्फत हाम्रो शास्त्रले हामीलाई सिकाइएको के हो भने नारीलाई तँ सम्मान गर्न जान्दैनस् भने तँ कङ्गाल पनि हुन्छस्, अनपढ पनि हुन्छस् भनेको हो क्या शास्त्र। सिकाउन खोजेको, हामीलाई दर्शाउन खोजेको त्यो हो। तर जब जब निर्मला र भागीरथी भट्टका कथाहरू हाम्रो समाजमा दोहोरिन्छन् र म एउटा छोरीको बाउ भएर मेरी छोरीलाई जब यसरी काखमा ट्याप्प अठ्याउँछु, लक्ष्मी पूजा आदिमा दुर्गा पूजा मनाइरहँदा म सम्झिन्छु कि हाम्रो समाजलाई, हामीलाई साँच्चीकै लक्ष्मीलाई अथवा दुर्गालाई ढोग्ने अधिकार छ र? त्यो योग्यता हामीले आर्जन गरेका छौँ। जुन माहौल छ अहिले हाम्रो गाउँघरमा, सहर बजारमा, जहाँ 7 बजेभन्दा उता रातको समय 7 कटेपछि छोरी घर बाहिर छ भने छोरीका बाउहरू, छोरीका आमाहरू त्रसित हुनुपर्ने जुन प्रकारको माहौल निर्माण भएको छ, यो माहौलमा केवल दुर्गा र लक्ष्मीलाई ढोगेर मात्र नारीप्रतिको हाम्रो सम्मानको पुष्टि हुन्छ र? प्राचीन कालमा हाम्रो समाज यस्तो थियो। हुन त लक्ष्मी दिदी यहीँ हुनुहुन्छ, मैले के श्रीमतीलाई ससुरालीको कथा सुनाए जस्तो होला। प्राचीन कालमा हाम्रो यस्तो थियो, जब जब महाभारतमा अर्जुनको वर्णन हुन्छ नि, पाण्डुपुत्र अर्जुन भनिएको छैन क्या, कुन्ती पुत्र अर्जुन भनिएको छ। जब जब कृष्णको वर्णन हुन्छ नि, कृष्णसँग यशोदालाई जोडिएको छ, नन्द र वासुदेवलाई भन्दा अगाडि कृष्णसँग यशोदालाई जोडिएको छ। त्यस प्रकारको समाज हो हाम्रो। विवाह गर्दाखेरि तपाईँको वरमाला नारीले नपहिराइकन, स्वयंवर नभइकन विवाह नै हुँदैन थियो। रुक्मिणीको जबरजस्ती विवाह गराउन खोजिँदाखेरि महाभारतमा रुक्मिणीले प्रेम पत्र पठाउँदा भगवान कृष्ण स्वयं रुक्मिणीलाई लिन पुग्नु भएको थियो, किनभने रुक्मिणीको इच्छा कृष्णसँग विवाह गर्ने थियो। त्यति धेरै नारीको सम्मान हुने हाम्रो समाज थियो। तर जब पाश्चात्यकरण बढ्दै गयो, जब मेटेरियलिजम बढ्दै गयो, त्यसपछि सबै कुरालाई वस्तुकरण गर्दै गर्दा हामीले छोरी चेलीलाई पनि वस्तुकरण गर्न थाल्ने त्यस प्रकारको संस्कार विकसित भएर यस्ता अपराधहरू हुन थाले। यो यति पाश्विक रूपमा यस्ता अपराधहरू बढ्न थाले कि मान्छे यति पशु हुँदै गयो कि 84 वर्षकी आमामाथि बलात्कार भएको छ कि यही समाजमा, यही माटोमा 7 वर्षका नानीहरू बलात्कारको शिकार भएका छन्। छोरीले बाउ भनिरहेको चाहिँ बाउले छोरी भनिरहेको छैन, छोरीले बाउसँग असुरक्षित महसुस गर्नुपर्ने किसिमका घटनाहरू हाम्रो समाजमा भएका छन्। म एउटा पुरुष भएको नाताले यो कार्यक्रममा उपस्थित र यो देशमा उपस्थित सम्पूर्ण पुरुषहरूको तर्फबाट लज्जाले शिर झुकाउन चाहन्छु। हामीले यस खालको समाज निर्माण गर्नु हुँदैन र यो गीतले दिन खोजेको सन्देश पनि यही हो। भयो किन त यस्तो भन्दा छोरीलाई खितितिति नहाँसै भन्न सिकाइयो, कुनै छोरालाई ओए खितितिति हाँस्दैमा त्यसलाई ग्रान्टेड नलिए है भन्न सिकाइएन क्या। हाँस्न त पायो नि। छोरीलाई 7 बजे पछाडि घर फर्किहालै भन्न सिकाइयो, छोरालाई के सिकाइएन भने ए साँझ हिँडेका छोरीहरू पनि तेरै दिदीबहिनी जस्ता हुने, बिना अनुमति सिटी नबजाई भन्न सिकाइएन के। म जस्तालाई के सिकाइयो भने छोरी मान्छेको त नो नोमा पनि यस हुन्छ भन्न सिकाइयो। तर म मेरो छोरालाई सिकाउँछु, अब जो चाँडै जन्मिनेवाला छ नो मिन्स नो भनेर सिकाउँछु म मेरो छोरालाई। यो कहिल्यै सिकाइएन। त्यसकारण यस प्रकारको समाज हामीले अबका दिनमा निर्माण गर्नुपर्दछ। योभन्दा धेरै म बोल्न चाहन्न, नत्र अघि मैले दिएको सुझाव फेरि निरर्थक हुन जान्छ। म सम्पूर्ण सञ्चारकर्मी साथीहरूलाई हृदयदेखि नै आग्रह गर्न चाहन्छु कि यो गीतको प्रचार प्रसारमा यथाशक्य सहयोग गर्नुहोला। हामी सबैले यथाशक्य सहयोग गर्नुपर्छ, किनभने यसको उद्देश्य कमर्सियल छैन। जति नै मैले व्यावसायिक सफलताको शुभकामना दिए पनि 25 लाख उठ्नेवाला छैन, ढुक्क हुनु होला माधव दाई। त्यसकारण उहाँले अघि भन्नुभयो मैले यो पैसा कमाउनका लागि गरेकै होइन, खालि समाजमा दिदीबहिनीप्रतिको एउटा सम्मानको सन्देश दिनका लागि, नारी समताको सन्देश दिनका लागि मात्रै मैले यो गीत बनाएको हो, पैसा कमाउनका लागि होइन भन्नुभएको छ। त्यसकारण उहाँको समाजप्रतिको समर्पणको कदर गर्न पनि हामीले यो गीतको प्रचार प्रसारमा धेरैभन्दा धेरै जनजनसम्म यो गीतलाई पुर्याउनमा यथाशक्य सहयोग गर्नैपर्छ। बाँकी कुरा मैले केही केही कुराहरू सम्झेको थिएँ, मेरो पालो अन्तिममा आयो, अन्तिममा आएर मैले थोरै बिर्से जस्तो लाग्यो। यद्यपि भन्नुपर्ने कुरा सबै भने जस्तो पनि फेरि लाग्छ। यहाँहरू सबैले मलाई सुनिदिनु भयो, यसका लागि हृदयदेखि नै धन्यवाद।
थोरै एक दुईटा प्रश्न जोडौँ न रमेश दाइ, थोरै एक दुईटा जोडौँ न।
हजुर भन्नु न।
जस्तो यो समाज परिवर्तनका लागि चाहिँ गीत सङ्गीतको भूमिका, त्यसमा पनि विशेष गरी लोकगीत लोकसङ्गीतको भूमिका चाहिँ कस्तो हुन्छ भन्ने लाग्छ तपाईँको ब्रह्मले के भन्छ कि नेपाली गीत सङ्गीत चाहिँ कस्तो मियो हो एउटा समाज परिवर्तनको लागि? र अघि तपाईँले भने जस्तो समाजमा देखिएको एकदमै डार्क साइड यो हुन्छ नि, एउटा अँध्यारो भाग चिर्नका लागि चाहिँ गीत सङ्गीत र कलाकारभित्र कस्तो खालको शक्ति हुन्छ र उनीहरू कसरी परिवर्तित हुन जरुरी छ, अलिकति प्रश्न पारिदिनुहोस् न।
पञ्चायतकालमा गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार फेर्नलाई उठ भन्ने गीत नआएको भए र त्यसले समाजलाई जिरिङ जिरिङ पारेर नउठाएको भए पञ्चायत विरुद्धको आन्दोलन यति नै सघन हुन्थ्यो भन्ने तपाईँलाई लाग्छ? मलाई लाग्दैन। आमा दिदी बहिनी हो कति बस्छौ दासी भई, चोटको सधैँ प्यासी बनेर भनेर जेबी टुरेले नगाएको भए नारी सशक्तिकरणको आवाज यति बुलन्द रूपमा उठ्थ्यो होला र भन्ने प्रश्न छ। त्यसकारण गीत सङ्गीत जहिले पनि समाजको ऐना हो र समाजको ऐनाको हिसाबले समाजका उज्याला पक्ष पनि अँध्यारा पक्ष पनि चित्रण गर्न र त्यसलाई चिर्नका लागि गीत सङ्गीतको धेरै ठुलो भूमिका हुन्छ। म तमाम ती कलाकारहरूलाई नमन गर्न चाहन्छु जसले हाम्रो समाज रूपान्तरणका लागि भूमिका निभाइरहनु भएको छ। सक्यो? एउटा कुरा मैले भन्न छुट्याएँ अघि, मलाई एउटा कुरामा चाहिँ गर्व छ। मैले अघि भने नि, समाज हामी त्यस्तो बनाउन चाहन्छौँ जहाँ नारी शक्तिको समता र प्रतापको सम्मान हुन सकोस्, त्यसरी नै जसरी हाम्रो शास्त्रले गर्छ त्यस प्रकारको समाजको निर्माण गर्न हामी चाहन्छौँ। म मेरी छोरीका लागि सुरक्षित समाज निर्माण गर्नको लागि राजनीतिक कर्ममा आज छु र मलाई यस कुरामा चाहिँ गर्व छ कि हामी तोसीमा कार्की र सोभिता गौतम जस्ता छोरीहरूलाई अघि लगाएर हिँडेका मान्छेहरू हौँ। यसमा मलाई गर्व छ।
दाइ, अहिलेको अन्तरिम सरकारले निर्मला पन्तलाई न्याय दिला त?
दिनुपर्छ। रवि लामिछाने गृहमन्त्री भइरहँदा तत्कालीन समयमा राष्ट्रिय स्वतन्त्र पार्टीले 25वटा काण्डको सघन बृहत छानबिन गर्ने भनेर त्यो एउटा उद्घोष गरिरहँदा, घोषणा गरिरहँदा हाम्रो पार्टी सभापतिको पहिलो निर्णय नै यो घटनालाई जसरी भए पनि टुङ्ग्याउने भन्ने थियो र त्यसका लागि धेरै सघन प्रयासहरू पनि भइरहेका थिए। म अहिलेको सरकारले त्यसलाई निरन्तरता दियोस् भन्ने चाहन्छु। हस्।